नेपाली जनतालाई बेला बेलामा उखान तुक्का र नेताहरूलाई गाली गलौज गर्दै हँसाउने र नेपाली जनताहरूलाई विभिन्न ठुला ठुला आश्वासन दिँदै, रेलका पानी जहाजका आश्वासन दिँदै उल्लु बनाउने ओलीले संयुक्त राष्ट्रसङ्घको महासभामा अमेरिकन लगायत विश्व समुदायलाई नै उल्लु बनाउन पछि परेनन् र रेकर्ड नै तोडिदिए। अमेरिकामा ओलीलाई एक विद्यार्थीले सोधेको प्रश्न यस प्रकार थियो। Thank you. My name is Alejandro. I am a sophomore majoring in statistics and political science. Your Excellency, as you have rightly emphasized on the lines of climate change, Nepal, despite being landlocked, is intricately connected to the global environmental ecosystem, including oceans. Given the shared responsibility we all have in protecting the planet, how would you recognize coastal nations to mitigate ocean contaminations? Recognizing that such pollution far reaching impacts ultimately affects the high altitude regions of the high Himalayas and the promise of, as you call, as a happy Nepal. What diplomatic or multilateral approaches may good Nepal advocate for to ensure that preservation of the oceans becomes collective priority given its vital link to the mountains of Nepal and climate change all around the world? यसको हुबहु नेपाली अनुवाद भने यस प्रकारको हुन्छ, जुन कि ओलीले पटक्कै बुझ्दै बुझेनन्। धन्यवाद, मेरो नाम अलेन्जान्ड्रो हो। म तथ्याङ्क र राजनीतिक शास्त्रमा अब्बल हुँ। तपाईँले जलवायु परिवर्तनको रेखामा ठिकै जोड दिनुभएको हुनाले महामहिम, नेपाल भूपरिवेष्टित हुँदाहुँदै पनि महासागरहरू सहित विश्वव्यापी पर्यावरणीय इकोसिस्टमसँग जटिल रूपमा जोडिएको छ। हामी सबैको जिम्मेवारी यस ग्रहको रक्षा गर्ने हो। महासागरको प्रदूषणको अनुकरण गर्न तपाईँ महँगो राष्ट्रहरूलाई कसरी प्रोत्साहन गर्नुहुन्छ? प्रभाव पुग्नको लागि यस्तो प्रदूषणले अन्ततः हिमालयका उच्च उचाइका क्षेत्रहरूलाई असर गर्छ र तपाईँले सुखी नेपाल भन्नुभएको छ भन्ने कुरालाई स्वीकार गर्दै कुन कूटनीतिक वा बहुपक्षीय दृष्टिकोणले नेपाललाई विस्थापित गर्छ? नेपालको हिमाल र विश्वभरको जलवायु परिवर्तनको अत्यावश्यक सम्बन्धका कारण महासागरको संरक्षण सामूहिक प्राथमिकतामा पर्छ भन्ने सुनिश्चित गर्न वकालत गर्नुहोस्। यस्तो प्रश्न सोधेका थिए र यो प्रश्न लासा जाने बाटो सोधिएको थियो, तर ओलीले सरर गैँडाज डाँफेज भन्दै उनले कुत्तीको बाटोतर्फ डोराउँदै लगे र सम्पूर्ण जनताहरूलाई उल्लु बनाइदिए। धन्यवाद।